भनिदिन्छु नि सबै स्कुलको सबलाई तपाईँलाई सब्सक्राइब गरिदिनु भन्छु दाइ म।
ल भाइ ल, तिमीले त्यति गर्यौ भइहाल्यो नि मेरो लागि। अँ हुन्छ हुन्छ, जसरी बस्दा नि हुन्छ। अँ
सिक्री कतिको थियो भन्दा 1 लाखकै थियो भन्ने हो क्या दाइ। अनि त्यसपछि भ्युवरहरूलाई हेर्न नि मजा आउँछ नि त, भेटायो कि हरायो कि भनेर क्या दाइ।
ए Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु र न्यू डे न्यू भ्लग, आज पनि इनड्राइभ भ्लग नै छ होइन। टक्क लगाएर म राइडमा निस्किसकेको छु। अनि म चाहिँ अहिले कहाँ थिएँ भने साटोबाट आएको थिएँ, अनि अलिकति काम थियो कि यतातिर। अनि अहिले चाहिँ ठ्याक्कै 2 बज्यो। अनि अब चाहिँ फ्री भएँ म। अनि त्यो भएर अब चाहिँ हेरौँ न, काम गरौँ न होइन, कति दिनसम्म राइड हानिन्छ अब हेरौँ, let's see के हुन्छ। अनि आजको फर्स्ट राइड मैले पाइसकेको छु कि 190 रुपियाँको राइड पाएको छु आजको फर्स्ट राइड चाहिँ होइन। अनि उहाँलाई गएर पिक गरौँ। अनि आजको फर्स्ट राइड हो यो चाहिँ 190 रुपियाँको। अनि हाँडीगाउँ है खोइ कतातिर जाने टिप आएको थियो, अब उहाँलाई पिक गरेपछि थाहा होला होइन कता हो भनेर। Let's go guys, first ride pick गरौँ है त। हजुर हो, लोकेसन उता उता देखाइदिरहेको कि लोकेसन चाहिँ। अँ हुन्छ हुन्छ, जसरी बस्दा नि हुन्छ, तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै बस्नु न। कुन ठाउँ हो यो जानुपर्ने?
त्यहाँ लोकेसनमा कहाँ देखाएको छ?
हाँडीगाउँ भनेपछि
हाँडीगाउँ माथि बालुवाटार थाहा छ?
अनि के बालुवाटार हो?
त्यो हाँडीगाउँ
ए ल हुन्छ, लोकेसनमै हो नि।
त्यो लोकेसन हेरेर जान्न।
ए हस् हस्, हजुरलाई त्यहाँ गइसकेपछि थाहा हुन्छ लोकेसन? नक्साल गइसकेपछि थाहा हुन्छ लोकेसन? भन्नाले त्यहाँ नक्साल पुगिसकेपछि त्यतातिर हजुरलाई थाहा हुन्छ कि हुँदैन भने के? त्यो नक्सालमै जाने हो नि त। मैले भ्लग बनाइरहेको हुन्छु, केही प्रब्लम त हुँदैन नि है? मैले भिडियो नै बनाइरहेको हुन्छु कि केही प्रब्लम पर्छ र? त्यही त सोधिहालेँ फेरि केही समस्या पर्छ कि भनेर। 190 रुपियाँ, thank you. त्यो गाई चाहिँ आजको फर्स्ट राइड पनि कम्प्लिट भयो होइन। अनि खासै बोलचाल चाहिँ भएन उहाँसँग, खासै बोल्नु भएन। तर प्रायः राइडरहरू के अरे प्यासेन्जरहरू बोल्दैनन् कि, किनभने आफ्नै एउटै स्वरमा हिँडिरहेको हुन्छन् होइन। अनि त्यो भएर खासै बोल्ने कुरो नि भएन। यतैतिर शीतलमा बस्नु पऱ्यो। अनि आजको फर्स्ट राइड कम्प्लिट भयो। 190 रुपियाँ देखाएको थियो उहाँको चाहिँ होइन। अनि 200 रुपियाँ दिनुभयो, 10 रुपियाँ चाहिँ रिटर्न दिएँ मैले। अनि 10 रुपियाँ मात्रै थियो खल्तीमा, आज 2 दिन कामै गइएन नि त। अनि त्यो भएर खासै पैसै थिएन कि। अनि आज चाहिँ अब हेरौँ let's see कति बजीसम्म काम गरिन्छ, हेरौँ। दोस्रो राइडमा भेट्छु तपाईँहरूलाई है त।
क्या कलेज थाहा दाइ तपाईँलाई?
क्याब कलेज भनेको यहीँ पुलनिर, खोइ थाहा छैन यार मलाई, भन न तिमी है।
हस् हस् हस्।
के भने हो, के भने केटाहरूले?
के रे च्यानल? हस् हस् हस्।
च्यानल भन्दैछन् क्या दाइको?
अँ च्यानल तपाईँको।
JD01 भन्थ्यो केटाहरूलाई है।
हजुर
JD01 छ, हेर न टिकटक अनि युट्युब इन्स्टाग्राम जताकतै हेरे हुन्छ।
हजुर हजुर दाइ।
ठ्याक्कै म चाहिँ यहाँ पहेँलो पुलभन्दा अलि माथि हाँडीगाउँ आइपुगेको थिएँ होइन। अनि यहाँ भाइहरूको चाहिँ सिग्री हराएछ कि, चाँदीको सिग्री रे। अनि केटाहरू अलिक समस्यामा रहेछन्, पैसा जस्तो रहन्छ। अनि यसो हेल्प गरिदिनुलाई यहीँ नजिकै रहेछ। अनि तिमीहरू चाहिँ कहाँ गएको हो खासमा चाहिँ बल खेल्न?
बल खेल्न गएको हो कि क्याब कलेजमा त्यसको बाबाले काम गर्नुहुन्छ होइन।
ए अँ
अनि त्यसपछि त्यहाँ गएको थियो। अनि साथीले सिग्री खोल्यो बल खेल्नको लागि, सिग्री नै त्यहीँ झऱ्यो जस्तो क्या दाइ।
अँ अनि सिग्री कहाँ हो, कता हो जाने?
यहाँ माथिबाट जानु नि दाइ,
ए ल, अनि सिग्री खोलेर सिग्री लाएरै खेल्न पर्थ्यो नि त अनि।
त्यहाँ ऊ त्यहाँ के कलेज अफ
ए
यहाँबाट तल लिनु हो नि दाइ।
अनि सिग्री खोलेर खेल्यो त्यसले, अनि सिग्री लाएरै खेला भए हुन्थ्यो नि त।
हजुर
अनि सिग्री लाएरै खेलेको भए हुन्थ्यो नि त।
हजुर हजुर। सिग्री लगाएर खेला भए ठिक हुन्थ्यो।
अनि किन फुकाले हो? कति हजारको रे?
सिग्री त 1 लाख जतिकै होला दाइ।
1 लाख त पर्दैन होला चाँदीको।
चाँदीको होइन, सुनको सिग्री हो।
सुनको हो रे?
हजुर
चाँदीको भन्नु लाग्थ्यो त
सुनको दाइ।
हो र?
College of Applied Business and Technology भन्ने रहेछ, क्याप कलेज। केटाहरूले सिक्री हराएछन् दाइ हेल्प गरिदिन्न भन्छन्, अब के गर्नु गरिदिनु परिहाल्यो होइन। ठिकै छ, कहिलेकाहीँ यसो भाइहरूलाई हेल्प गरिदिउँ न। टिप्ने आएको छैन कि फेरि, पठाउने अन गरेको छु होइन। इन्ड्राइभमा चाहिँ हेर्नुपर्छ, इन्ड्राइभमा चाहिँ हेरेको छैन
दाइ भेटाउने भेटाएन।
हो र।
हजुर भिडियो अफिस हो दाइ?
अँ खिचिरहेको हो नि त भाइ, तिमीहरूले झुटो बोले त होइन नि सिक्री हरायो भनेर, साँच्चीकै सिक्री नै हराएको?
अँ
अनि बल खेल्ने त्यहाँ ग्राउन्डमा रहन्छ,
अँ त्यो ग्राउन्डमै छैन रहेछ कि।
त्यहाँ कसैले राखिदियो कि सोध्न पर्थ्यो नि त।
अङ्कल भेटाएन। अँ कहाँ कहाँ आन्टी? धन्यवाद धन्यवाद दाइ।
भेट्यो होइन,
भिडियो अफ छ नि?
भिडियो अन छ बाबु। किन भिडियोले केही प्रब्लम हुन्छ तिमीलाई?
होइन कि भिडियोमा यस्तो होइन क्या दाइ, तपाईँलाई आफ्नो रिच बढाउने होइन क्या दाइ,
किन के गर्न पर्यो रिच बढाउनलाई?
भिडियो अन गर्ने होइन, अनि यस्तो गर्ने कि जस्तो कि सिक्री त अहिले हराएको थियो भने भेटाइन्छ होइन, सिक्री कतिको थियो भन्दा 1 लाखकै थियो भन्ने हो क्या दाइ।
अँ अँ
अनि त्यसपछि भ्युवरहरूलाई हेर्न नि मजा आउँछ नि त, भेटायो कि हरायो कि भनेर क्या दाइ, हुन्छ नि, थाहा छ नि तपाईँलाई?
ए सही हो। ल अब यति भनेपछि त पुगिगयो नि होइन?
हजुर।
तिमीले यति भनेपछि त रिच बढिहाल्यो नि मेरो, बढेन?
अँ
भ्युवर्सहरू बढ्छन् होला अब टक्क लाएर।
1 लाखको सिक्री थियो ल, अब हरायो कि भेटायो भन्ने हुन्छ नि त मान्छेलाई नि, अझै हेर्न मन लाग्छ।
हो सही हो, आइडिया चाहिँ सही दिने हो तिमीले होइन?
अँ हजुर
तर फेरि म खासै त्यस्तो बढाइ चढाइ कुरै गरेर आउँदैन क्या मलाई, एकदम रियालिटी देखाउने मान्छे हो म होइन, खासै त्यस्तो।
हजुर हजुर हजुर।
अनि त्यो भएर त्यो भाइले फेरि मैले सोधेँ नि हो, त्यो भाइलाई चाँदीको भन्छ फेरि।
अँ म त तपाईँको रिच बढाउन मात्रै यस्तो भनेको कि दाइ, 1 लाखको थियो सुनको सिक्री हो भनेर होइन, तपाईँले हल्का मद्दत गरिदिउँ न होइन,
अँ सही
भनिदिन्छु नि सबै स्कुलको सबलाई तपाईँलाई सब्सक्राइब गरिदिनु भन्छु दाइ।
ल भाइ ल, तिमीले त्यति गर्यौ भइहाल्यो नि मेरो लागि।
टेडी 01 होइन दाइ?
अँ जेडी होइन, अनि 01 है त।
हजुर हस्। तपाईँको घर चाहिँ कहाँ हो दाइ?
मेरो घर जुम्ला, जुम्ला जुम्ला।
हजुर। ए ए ए ए
ल जाऊ भाइ तिमी होइन, अब म चाहिँ यताबाट टिप हेर्न पर्ने हुन्छ।
हजुर
खोइ यो चाँदीकै हो?
हजुर
सही हो यार, भनेपछि 10-12 हजारको होला होइन त?
हजुर हजुर हजुर।
ल
हस् दाइ, हामी गएको, म गएको है दाइ, धन्यवाद, धेरै धन्यवाद छ दाइ।
ल भाइ ल ल
सबैलाई भनिदिन्छु म सब्सक्राइब गर्न। तपाईँको यति यति सानो मद्दतले नि होइन धेरै राम्रो काम गर्दै कि अब यो हराएको भए त अब उसलाई नि गाह्रो पर्थ्यो होला होइन दाइ?
ल, त्यही त घरमा गाली गर्थ्यो होला होइन, सिग्री सिग्री खोलेर हेर्ने भनेर।
हजुर दाइ, धन्यवाद दाइ, बाई दाइ।
ल ल ल भाइ, ल है त, ल ल बाई बाई। पठाउमा टिप आयो, 150को टिप आएछ। ल पठाउमा राइड हानिदिउँ न त। आजको दोस्रो राइड पनि पठाउमा आयो टक्क लाएर होइन। इन्ड्राइभलाई चाहिँ अफ गरिदिउँ। ठ्याक्कै टिप आइदिरहेको कि यहाँ भाइहरूको सिग्री हरायो दाइ हेल्प गरिदिनु न भन्थ्यो होइन, अनि तर पैसा छैन भन्छन्। अब ठिकै छ, पैसा के लिनु जब यहीँनिर गएको होइन। त्यो गाई चाहिँ आजको दोस्रो राइड पिक गरौँ होइन। अनि यो चाहिँ पठाउमा पाएँ यो राइड चाहिँ होइन, ठ्याक्कै टिप पाइहालेको त्यो भाइलाई लिएर आएको थिएँ। अनि फेरि यो भिडियोमा यताउति गर्नलाई देखाउनलाई त्यो भाइहरूलाई सहयोग गऱ्यो भन्ने होला होइन, त्यस्तो चाहिँ अब होइन, किनभने मैले धेरै यो मार्केटमा कतिलाई हेल्प गरेर आउँछु कि होइन, बिहाइन्ड the camera, त्यतिखेर क्यामेरा अन हुँदैन होइन। अनि त्यो भएर चाहिँ म कतिलाई त मैले फ्री राइडै गरिदिएको छु। जस्तो बेलुकातिरको हुन्छ नि 9 बजीतिर 8, 8:30 बजीतिर होइन, कतिले गाडी पाउँदैन, अनि त्यसरी गाडी पैसै छैन दाइ 50 रुपियाँ मात्र छ, 60 रुपियाँ मात्र छ भन्छन् कतिले होइन। अनि त्यस्तोलाई नै फ्री नै गरिदिरहेको हुन्छु राइड। तपाईँ नि हो? अँ
बलाउँछु।
पठाउ होइन त?
अँ, पठाएको।
पठाउनु ल। राजदीप श्रेष्ठ हो है।
ए ऊ।
अँ हुन्छ बस्नु। कुन ठाउँ हो जानुपर्ने ठ्याक्कै? सिद्धार्थ बोइस शङ्खमूल है। ल हुन्छ बस्नु। हस् thank you. हस् हस्।
गाइस दोस्रो राइड नै कम्प्लिट भयो होइन। यो चाहिँ पठाउको राइड थियो 150को, 150 रहेछ, डिस्काउन्ट रहेन छ उहाँलाई। यस धेरै पछि पठाउमा राइड हालियो भनौँ न, खासै पठाउ चलाउँदिनँ थिएँ नि त। अनि कहिलेकाहीँ यसो टिपै नआएको बेला मात्र पठाउ अन गर्थेँ, पठाउ इनड्राइभमा खोज्थेँ। ओहो let's guys, आजको दोस्रो राइड नै कम्प्लिट भयो होइन। अनि हेरौँ अब तेस्रो राइड कताको पाउँछ। फाइनल गाइस आजको तेस्रो राइड नै मैले पाइसकेँ होइन। अनि खासै कुर्न परेन तर आइहाल्यो पठाउमा टिप। अनि यहीँ 100 रुपियाँको टिप आएको छ, यहीँ यो बागमती करिडोर भनेर देखाइरहेको छ होइन। अनि त्यसपछि गएर यो चाहिँ थापाथलीको टिप पाएको छु कि यो टिप नि पठाउमै पाएको छु। अनि ठ्याक्कै पठाउमा टिप आइहाल्यो, क्यान्सल गरेको ठ्याक्कै आइदिइहाल्यो। अनि 100 रुपियाँको टिप छ यो चाहिँ। अनि हेरौँ उहाँको अब डिस्काउन्ट सिस्काउन्ट, अब पठाउमा त डिस्काउन्ट सिस्काउन्ट नै दिइरहेको हुन्छ नि त कस्टमरहरूलाई। अनि त्यो भएर कति पैसा के हो भनेर थाहा हुँदैन, इन्ड गरिसकेपछि नै थाहा हुने हो। अनि सो उहाँलाई पिक गरौँ होइन। सर हजुर हो
हो हो हो, के देखाइरहेछ? कहाँ देखाइराखेको छ?
थापाथली?
अब हो।
थापाथली हजुरलाई कता नर्विक हस्पिटलको अगाडितिर छोडिदिँदा हुन्छ?
नाइ नाइ नाइ, मलाई त्यो गाडीहरूको सोरुम छ नि, हो त्यतातिर गाडीहरू।
हजुर। ए गाडीहरूको सोरुम भनेपछि जे होस् तपाईँको त्यहाँ चोक, ए चोकैमा छोडिदिँदा हुन्छ?
अँ, गाडीहरू सोरुम छ नि, टोयोटाहरू। अँ, चोकैमा त भइहाल्यो।
त्यही त, किनभने होइन हजुरको त्यहाँ राइट टर्न गर्नलाई एकदमै अगाडि नै पुगेर गर्नुपर्छ कि।
अँ, हिँडिहाल्छु।
बरु हजुरले 2 मिनट मात्रै हिँड्नुभयो भने अनि ठ्याक्कै हजुरको राइट साइडतिरै गाडी त्यो छ क्या सोरुमहरू।
अँ,
मैले हजुरलाई यतै रोकिदिएँ है त सर, यतै रोकिदिएँ हजुरलाई।
अँ,
यहाँनिर 2 मिनट हिँड्नुभयो भने ठ्याक्कै टोयोटाको सोरुम आइहाल्छ, किनभने यताबाट राइट टर्न फेरि वहीँ पुग्नुपर्छ कि।
ल ल, त्यस्तो छैन रहेछ चेन्ज।
ए चेन्ज त छैन नि सर मसँग नि, खै कति छ हेर्नु त त्यहाँ।
नाइ नाइ, हुँदैन।
हुन्छ हुन्छ त्यति नै दिन्न, हुन्छ त्यति नै दिन्न।
5 ल, 25।
अँ चेन्जै छैन फेरि।
चेन्ज।
हस् हस् thank you.
ल, thank you है।
ठिकै हो, खासै टाढाबाट ल्याइएको छैन होइन। अनि 99 देखाएको थियो, अब 100 रुपियाँ भनौँ न, 100 रुपियाँ देखाएको थियो, 50 60 70 5 75 25 रुपियाँ घाटा खाइयो यार। चेन्जै छैन के गर्नु यार। अनलाइनमा रिटर्न गर्न मिल्थ्यो कि सोध्न पर्ने है, क्यास नभएर कहिलेकाहीँ प्रब्लम हुने। ठिकै छ, केही छैन, खासै घाटा चाहिँ होइन यो टिपमा, किनभने खोलाको बाटो आएको, त्यहीँबाट यहाँ अलिक नजिकै हो, केही फरक पर्दैन होइन। किनभने उहाँको लोकेसन चाहिँ उहाँ माथि देखाएको थियो नि त एनआइसी एसिया ब्याङ्कभन्दा अलिक साइडतिर, अनि ठ्याक्कै चोकमा छोडिदियो, किनभने यहाँबाट राइट टर्न गर्न मिल्दैन कि। अनि किनभने लेफ्ट टर्न गरेर उहाँ फेरि कुपन्डोलै पुग्नुपर्छ टर्न गर्नलाई, अनि सो त्यो भएर राइट टर्न गर्न मिल्दैन। अनि यता यो मेन रोड साइडतिर गएर अनि काम छैन होइन। अनि आजको तेस्रो राइड नै कम्प्लिट भयो। अनि यतै फर्किन्छु म, अलि यसो भित्रतिर गएर बस्छु होइन। अनि सायद यतातिरबाट टिप पाइन्छ होला जहाँसम्म लाग्छ मलाई। Let's see, हेरौँ आजको चौथो राइड कताको पाउँछ है त। Let's go guys. आजको चौथो राइड नि मैले पाइसकेँ होइन। अनि यहीँ नर्विक हस्पिटलकै गेटबाट पाइदिरहेको ठ्याक्कै। अनि यो चाहिँ इनड्राइभमा पाएको छु, 65 रुपिस देखाएको छ होइन। अनि सर्ट भयो नि अब टिप नपाएको बेला होइन, टिप त्यहाँ हानिहालौँ न। नर्विकको गेटमै बस्छु भन्दै हुनुहुन्थ्यो, सायद उहाँ बसिराख्नु भएको नै हुनसक्छ। यहाँ फेरि रोक्न पो दिन्छै दिँदैन ट्राफिक सर हुनुहुन्छ। म्याम कुन ठाउँ हो यो जानुपर्ने? हजुरलाई थाहा छ म्याम जान पर्ने? जान पर्ने हजुरलाई थाहा छ? हजुरलाई थाहा छ कि लोकेसन हेर्न पर्छ? ए ल भनिदिनु न है। हजुर स्क्यान हुन्छ। Thank you ma'am. आजको चौथो राइड नै कम्प्लिट भयो होइन। अनि ठ्याक्कै सानेपातिर आइयो। अनि अब चाहिँ हेरौँ let's see के हुन्छ, आजको दिन कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई भनिहाल्छु होइन, कति बजीसम्म काम गरिन्छ। अनि यसो भिडियो लामो हुनसक्छ। अनि अब चाहिँ हामी सिधै लास्ट राइडमा भेट्छौँ है त, के हुन्छ कसो हुन्छ म देखाइ नै हाल्छु। Let's go guys.
A few moments later.
Final guys आजको दिन पनि सक्यो होइन। अनि आजलाई चाहिँ मैले यति नै गरिदिएँ। अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 8 बजेर 27 मिनट गयो होइन, 8:30 भएछ ठ्याक्कै। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ इनड्राइभमा चाहिँ 963 रुपियाँ कमाइएछ अनलाइन चाहिँ होइन। अनि 7 ट्रिप कम्प्लिट गरिएछ। खासमा टोटल कमाएको चाहिँ 1070 अनि 106 रुपियाँ चाहिँ हामीले इनड्राइभलाई तिरेछौँ होइन। 34.5 किलोमिटर माइलेज दिएछ आज चाहिँ। अनि 27 रुपियाँ पर किलोमिटर 27 रुपियाँ कमाएछु कि 963 रुपियाँ छ अनलाइनमा चाहिँ होइन। अनि यसमा चाहिँ पठाउको पनि हानेको थिएँ नि त आज, जस धेरै पछि आज पठाउ हानेको थिएँ मैले होइन। पठाउमा चाहिँ कति छ भने 3 टिप जति कम्प्लिट, 270 रुपियाँ कमाएछु पठाउमा चाहिँ। 270 रुपियाँ कमाएछ, 3 टिप कम्प्लिट गरेको थिएँ मैले होइन। 270 रुपियाँ चाहिँ पठाउमा छ, 270 रुपियाँ पठाउमा होइन। अनि इनड्राइभमा चाहिँ 263 रुपियाँ भनेपछि कति कमाइएछ लगभग 9000, 1100, 1200, 1233 रुपियाँ, 1233 रुपियाँ कमाइएछ आज चाहिँ। अनि त्यो 270 रुपियाँ चाहिँ पठाउमा भएको चाहिँ, अनि पठाउलाई तिरेर त्यो 270 रुपियाँ हो कि नेट इन्कम हो त्यो चाहिँ। 1233 रुपियाँ चाहिँ यो नेट इन्कम आजको। 7 3 10, 10 राइड कम्प्लिट भएछ पठाउ र इनड्राइभ गरेर। अनि क्यास चाहिँ खासै छैन, यति नै हो होइन। क्यास चाहिँ आजको यही नै हो होइन। 100, 200, 300, 400, 500, 50, 60, 70, 80, 90, 600, 10, 20, 30, 40, 50, 60, 70, 575, 675 रुपियाँ रहेछ आजको क्यास चाहिँ होइन। 10 दसको नोट चाहिँ टन्न छ क्या आज चाहिँ। अनि बाँकी चाहिँ 100 रुपियाँ चाहिँ यहाँबाट खाजा खाएको थिएँ होइन। अनि बाँकी चाहिँ सेवामा छ क्या। अनि अब त्यही 50-60 रुपियाँ टिप्स पाइयो होला सधैँ, जे होस् 50-60 रुपियाँ चाहिँ सधैँ टिप्स पाइरहने हुन्छ। अनि यो चाहिँ आजको क्यास हो। सो गाइस आजको इन्कम यही नै हो होइन, 1233 रुपियाँ कमाइयो। अनि यो चाहिँ 2 बजीतिर निस्केको थिएँ म, अहिले 8:30 भनेपछि 6.5 6 घन्टा जति काम गरिएछ आज। अनि यसमा चाहिँ अब 233 रुपियाँ खर्च भयो नि होइन, 1000 रुपियाँ चाहिँ कमाइयो भनौँ न नेट इन्कम आजको चाहिँ। अनि इनड्राइभ पठाउलाई सबैलाई तिरेर होइन, अनि 1000 रुपियाँ चाहिँ जे होस् बचाइयो। अनि अहिले अब बेलुकाको टाइममा होइन, क्यामेराले त्यति राम्रो नखिच्न सक्छ, त्यति उज्यालो नखिच्न सक्छ, किनभने मैले सधैँ भनिरहने हुन्छ एक्सन क्यामेरा हो होइन। अब चाँडै नै सक्यो भने चाहिँ गोप्रो लिनुपर्छ एउटा राम्रो, अनि त्यो भएर त्यति राम्रो नआउन सक्छ। जे जस्तो छ त्यसैलाई माया गरिदिनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र see you next vlog guys, अर्को भ्लगमा हामी भेट्नेछौँ। आजलाई चाहिँ मैले यति नै गरिदिएँ। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। Bye bye guys, love you all.